हो दर्शकवृन्द, कस्तो अचम्म छ, जहाँ श्रीमान श्रीमती दुई पाङ्ग्राको एक रथ हो भनेर भन्छन्, तर देवीमाथि भने यी कुराहरूको नियम पालना भइरहेको छैन। बिचरी देवीले आफ्नो श्रीमानको मरिहत्ते विश्वास गर्छन्, तर आकाशले भने जबरजस्ती डिभोर्स पत्रमा साइन पनि गर्न लगाएर आज देवीलाई अन्त्य घरमा बसाउन लगाएका छन्। बिचरी यता सरिताको के हालत होला त? उनी त्यहाँबाट भाग्न त खोजेको थिए, तर पनि प्रीतिले समाएर फेरि पनि त्यही बन्द कोठामा लगेका छन्। हो दर्शकवृन्द, आज हामी त्यसै विषयको बारेमा थोरै चर्चा गर्नेछौँ। दर्शकवृन्द, यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ हाम्रो यस च्यानलमा। दर्शकवृन्द, आज हामी नारी टेली श्रृङ्खलाको छोटो रिभ्युज भिडियो लिएर आएका छौँ। दर्शकवृन्द, भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, सबै परिवारहरू मिलेर देवीलाई मार्न लागेका थिए, तर उक्त डोरी फुट्काएपछि देवीले लामो सास फेर्छन्। त्यतिकैमा सबैजना परिवार मिलेर देवीलाई धेरै त्रास दिन्छन्। तैँले डिभोर्स पत्रमा साइन गर्छस् कि नै भनेर देवीको श्रीमानले सोध्छन्। त्यतिकैमा देवीले पनि तपाईँहरू मैले डिभोर्स पत्रमा साइन गरेपछि खुसी हुनुहुन्छ भने म तपाईँहरूको लागि सबै गर्न तयार छु भनेर भन्छन्। बिचरी देवी आफ्नो श्रीमानको खुसी देख्नको लागि मरिहत्त गरेका छन्। त्यतिकैमा देवीको सासूले पनि पहिले नै भन्नु पर्थ्यो नि त, हामीले यति धेरै मेहनत गर्नुपर्ने थिएन, बेकारमा समय खेर मात्र भयो भनेर देवीको सासूले खुसीको साथमा भन्छन्। केही समयपछि जबरजस्ती देवीलाई डिभोर्स पत्रमा साइन गर्न लगाउँछन्। यता सरिताको हालत भने उस्तै, दिन प्रतिदिन ग्राहकहरू आउने जाने, उनलाई एउटा मन्दिरको घण्टा जस्तो बनाइरहेको छ। दिनकै ग्राहक आउने र उनको शरीरमाथि खेलवाड गर्न खोज्ने बिचरी गाउँको सोझी सरिता, उनी जसोतसो गरेर आफ्नो शरीरलाई त बचाउन सफल भएका छन्। यता आकृति र आकाश भेटघाट हुन्छ, उनीहरूको बिचमा निकै कुराकानी हुन्छ। त्यतिकैमा आकाशले पनि मैले सबै कुराहरू मिलाइसकेँ आकृति, अब तिमी छिट्टै हाम्रो घरमा भित्रिनुपर्छ है भनेर आकाशले भन्छन्। ठिकै छ, तपाईँले डिभोर्स पत्रमा साइन गरिसक्नु भएको छ भने पनि म सौतासँग बस्न सक्दिनँ, उसलाई कहीँ अन्तै बस्नको लागि बन्दोबस्त मिलाउनुहोस्। मेरो घरमा सौतामाथि गएको भन्ने थाहा पाउनुभयो भने नराम्रो हुन्छ। हो, तपाईँले पनि मलाई माया गर्नुहुन्छ र मैले पनि तपाईँलाई माया धेरै गर्छु। हामी दुवैजना एक अर्का बिचमा बाँच्न सक्दैनौँ, तर पनि घरमा सौता हुँदा चाहिँ म अलि जान सक्दिनँ, पहिला त्यो मिलाउनुहोस् भनेर दुवैजना धेरै कुराकानी गर्छन्। तिमी टेन्सन नगर आकृति, म एक हप्ताभित्रमै सबै कुराहरू मिलाउँछु भनेर आकाशले पनि विश्वास दिलाउँछन्। त्यतिकैमा धेरै अबेर भइसकेको कारणले गर्दा दुवैजना घरतिर फर्किन्छन्। यता सुनिल र सरिताको आमा भने सरिताले खोज्न सहरमा निकै भौतारिँदै हिँडिरहेका हुन्छन्। त्यतिकैमा सरिताको आमा पनि चक्कर लागेर ढल्छन्। हतपत सुनिल पनि आमा कहाँ जान्छन्, आमा आमा भनेर बारम्बार बोलाउँछन्। धेरै दिन भएको थियो आमाले खाना पनि खानुभएको थिएन र सुत्नु पनि भएको थिएन, त्यसैले चक्कर लागेको हुनसक्छ भनेर मनमा निकै कुराहरू सोध्छन् र अटो बोलाउँछन्। अटो बोलाइसकेपछि आमालाई हस्पिटलसम्म लाग्छन् सुनिलले। हस्पिटल लगिसकेपछि धेरै दिन भयो खाना नखाएको कारणले गर्दाखेरि उहाँलाई चक्कर लागेको हो, उहाँको शरीर कमजोर भएको छ, 3 दिनसम्म सलाइन पानी चढाउनु पर्छ भनेर हस्पिटलको डाक्टरले पनि भन्छन्। यता सरिताको हालत भने उस्तै, मनमा निकै कुराहरू खेलाउँछन्। हे भगवान, म कहाँबाट फसेँ, कुन जुनीमा मैले यति धेरै पाप गरेको रहेछु, आज मलाई यस्तो ठाउँमा फसाइएको छ। भगवान, मलाई केही न केही उपायहरू देखाइदिनुहोस्, मलाई केही न केही उपायहरू सिकाइदिनुहोस् भनेर मनमा निकै कुराहरू सम्झिन्छन्। केही समयपछि सरिता पनि खिड्कीतर्फ जान्छन्। खिड्कीतर्फ जाँदा खिड्की खोल्छन्। खोलिसकेपछि बाहिरतिर हेर्दा सहरमा निकै मानिसहरू हिँडिरहेका हुन्छन्। अब के गर्ने होला, म यहाँबाट कसरी निस्किन सक्छु भनेर मनमा निकै कुराहरू खेलाउँछन्। केही समयपछि एउटा कागजमा आफू पीडामा रहेको र जबरजस्ती यहाँ ल्याइएको भनेर कागजमा सबै कुराहरू लेख्छन्। त्यतिकैमा सरिताको गाउँले दाई पनि देख्छन्। भुइँमा गाउँले दाई देखिसकेपछि उक्त चिठी भुइँमा फालिदिन्छन्। फालेपछि गाउँले दाईले पनि यताउता हेर्छन् र त्यो चिठीलाई समाउँछन्। त्यतिकैमा माथि हेर्दा सरितालाई देख्छन्। बहिनी, तिमी कहाँबाट यहाँ आयो भनेर सोध्छन्। धेरै नबोल्नुहोस् दाई, बरु मलाई यहाँबाट जसरी भए पनि निकाल्नुहोस् भनेर सरिताले भन्छन्। त्यतिकैमा उक्त गाउँले दाई पनि सरितालाई निकाल्नको लागि घरभित्र जान्छन्। घरभित्र गइसकेपछि 10,000 पैसा बुझाइसकेर उनी कोठातर्फ जान्छन्। धेरै कोठाहरूमा जान्छन्। उनले सरिताको कोठा नचिनेको कारणले गर्दाखेरि सबै कोठामा छिर्छन्। छिरिसकेपछि जसोतसो सरिता भएको कोठासम्म पुग्छन्।
दाजु बहिनीबीच निकै कुराकानी हुन्छ। बहिनी तिमी यहाँ कसरी आयो भनेर उक्त दाइले सोध्छन् र सरिताले रुँदै रुँदै भन्छन्, केही छैन बहिनी, तिमीलाई कसरी निकाल्नुपर्छ मैले सोचेको छु। बरु कोही मान्छे नभएको बेला हामी निस्क्यौँ न बहिनी भनेर दाजु बहिनी त्यहाँबाट निस्किन्छन्। निस्किसकेपछि त्यहाँ काम गर्ने केटीहरूले पनि सरिताको दाजु बहिनी भागिरहेको देख्छन् र त्यहाँबाट सबै केटाहरू र प्रीति पनि पछि पछि आइरहेका हुन्छन्। जसोतसो दाजु बहिनी भागिरहेका हुन्छन्, तर अफसोस सरिताको दाजु बहिनीलाई तिनीहरूले भेटाउँछन् र सरिताको दाइलाई निकै बेर कुट्छन् र सरिताले जबरजस्ती फेरि पनि त्यही बन्द कोठामा लग्छन्। यता भने देवीले बाख्राले घाँस दिइरहेका हुन्छन्। त्यतिकैमा आकाश पनि आएर देवीको पछिबाट छुन्छन् र देवी झसङ्ग डराउँछन्। र त्यतिकैमा देवी तिमीलाई यहाँ आमा बहिनीहरूसँग बस्नलाई तिमीलाई निकै अप्ठ्यारो भयो, तिमीले धेरै काम गर्नु परेको छ, तिमीलाई सुख अनि खुसी दिनको लागि म अन्त्य कोठा लिएर बसाल्छु, तिमी टेन्सन नगर भनेर देवीको श्रीमानले भन्छन्। नै म जाँदिनँ भनेर देवीले भन्छन्। त टेन्सन नगर न, म कहिलेकाहीँ आउने गर्छु नि त भनेर देवीको श्रीमानले भन्छन्। त्यसो भए त ठिकै छ भनेर देवीले भन्छन्। र त्यतिकैमा देवीको श्रीमान पनि देवी बस्नको लागि घर खोज्नलाई जान्छन् र त्यतिकैमा देवीले धेरै कुराहरू खेलाउँछन्। मेरो श्रीमान, मेरो सासू मबाट मुक्ति चाहनुहुन्छ भने म त्यही गरिदिन्छु भनेर मनमनै सोध्छन्। बिचरी देवी के नै पो गर्न सक्थिन् र आफ्नो श्रीमानले निकै दबाब दिइरहेका छन्। केही समयपछि देवीको श्रीमानले पनि एउटा सानो टहरो भेटाउँछन्। भेटाइसकेपछि त्यहाँ कुराकानी मिलाएर देवीलाई घरबाट निकाल्छन्। निकालिसकेपछि त्यो टहरोसम्म देवी र देवीको श्रीमान जान्छन् र देवीलाई त्यही छोडिदिन्छन्। यता देवीको सासू र देवीको नन्ना भने निकै खुसी भएका हुन्छन्। त्यतिकैमा आकृतिलाई पनि फोन गर्छन्, अब त छिट्टै यो घरमा बुहारी बन्न आइज है भनेर दुवैजना निकै कुराकानी हुन्छ र आमा छोरी पनि निकै खुसी हुन्छन्। केही समयपछि आकृति र आकाश पनि भेटघाट हुन्छ। सबै ताँजोपाँचो मिलाइसकेको छु आकृति, अब दुलही बनेर भित्रिने चाहिँ कहिले हो भनेर आकाशले भन्छन्। टेन्सन नगर्नुहोस् न, अब छिट्टै भित्रिन्छु नि भनेर आकृतिले भन्छन्। यता सरिताको हालत भने उस्तै। प्रीति र त्यहाँ काम गर्ने केटी मिलेर सरितालाई कुटिरहेका हुन्छन्। त्यतिकैमा यो श्रृङ्खला सकिन्छ। हो दर्शकवृन्द, के अब सरिताले कहिले पनि त्यहाँबाट निस्किन पाउने होइनन् त? बिचरी यता देवीको के हालत होला त? आफ्नो श्रीमानले घृणा अनि तिरस्कार गरेर अन्त्य कोठा लिएर बसालेका छन्। हो दर्शकवृन्द, त्यो भने अर्को श्रृङ्खलामा देख्न सकिन्छ। दर्शकवृन्द, आजको यो छोटो भिडियोबाट पनि बिदा हुन चाहन्छौँ। तपाईँको पल शुभ।